सुकुम्बासी बस्ती हटाउनै पर्छ भन्ने जनताहरू त्यसै भएर आउनुहोस्, एकजुट बनौँ, 1 2 3 डोजर चल्नै पर्छ सुकुम्बासी बस्तीमा भन्ने व्यक्तिहरू आउनुहोस्। विनाश नगरी विकास हुँदैन साथीहरू। काङ्ग्रेस एमाले माओवादी आतङ्कवादीहरूका झोले गुइठेका झोलेहरू सडकमा किन उफ्रिरहेका छन् भन्न चाहन्छु। काङ्ग्रेस एमाले माओवादीहरूले सुकुम्बासीहरूलाई न्याय दिन्थे भने यतिका वर्षसम्म काङ्ग्रेस एमाले माओवादी हत्याराहरू के हेरेर बसेका थियौ तिमीहरू भन्न चाहन्छु। बालेन शाहले सुकुम्बासीहरूलाई त्यहाँ व्यवस्थापन गरेरै डोजर चलाउन आँटेको, त्यत्रो अपार्टमेन्ट होस्टेलमा लगेर राख्न खोजिरहेको छ बालेन शाहले। त्यहाँ चाहिँ असली सुकुम्बासी को नक्कली सुकुम्बासी को भनेर चाहिँ छुट्याउनका लागि हो र त्यत्रो अपार्टमेन्टमा लगेर राख्न खोजिरहेको छ सरकारले। त्यति गर्दा नै सुकुम्बासीहरूलाई हुँदैन भने डोजर चल्छ 1 2 3, जहाँसुकै गएर बस मतलब छैन। सरकारले भनेको मान, अपार्टमेन्टमा गएर बस नत्र भए। काङ्ग्रेस एमाले माओवादीले पटक पटक सुकुम्बासीलाई भोट ब्याङ्क बनाएर धनी पूर्जा दिन्छु भनेर लाल पूर्जा दिन्छु भनेर भोट ब्याङ्क मात्रै बनाएको थियो भने अहिलेको राजसभाको सरकारले सुकुम्बासीहरूलाई लाल पूर्जा दिने ग्यारेन्टी गरेको छ। तर हुकुमवाला सुकुम्बासी को हो, असली सुकुम्बासी को हो, नक्कली सुकुम्बासी को हो, पहिले त छुट्याउन सक्नु पर्यो नि त। त्यो छुट्याइसके पछाडि मात्रै धनी पूर्जा वितरण हुन्छ। तर यहाँनिर काङ्ग्रेस एमाले माओवादीका हर्के गुइठेका झोलेहरू भतुवाहरू मासु भातेहरू सडकमा आएर उफ्रिरहेका छन्। ठ्याङ्की ठ्याङ घुँडाभन्दा मुनि गोली हानेर यिनीहरूलाई लगेर बरु जेल थपेर भने जेलमा कोचेर भए पनि सुकुम्बासी बस्ती हटाउनै पर्छ। त्यहाँ भनेको एउटा देश काठमाडौँ भनेको एउटा सुन्दर जिल्ला हो, त्यहाँ चाहिँ एउटा राजधानी हो। त्यसलाई चाहिँ एकदम नेपाल देशलाई चाहिँ सबै सुकुम्बासीहरू हटाएर झाप्रा झुप्री हटाएर एउटा सुन्दर नेपाल बनाउन खोजेको बालेन शाहले। तर तिमीहरूले ती कुराहरू बुझ्दैनौ, किनकि तिमीहरूलाई त सुकुम्बासीहरूलाई भोट ब्याङ्क बनाउने, सुकुम्बासीहरूबाट चाहिँ सुकुम्बासीहरूको खुन चुस्न तिमीहरू पल्केका छौ नि। सुकुम्बासीहरू पनि तिमीहरूले अहिले कुरा बुझेको छैनौ, तर जब काम बनिसक्छ तब मात्रै कुरा बुझ्ने छौ। त तिमीहरूलाई ती नक्कली सुकुम्बासीहरूले गरेर तिमीहरूले न्याय पाएका।